भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 जैविक विविधता र वातावरण भन्ने शीर्षक अन्तर्गत नै चर्चा गर्न गइरहेका छौँ। आज हामी यस अन्तर्गत नेपालमा जैविक विविधताको वर्तमान स्थिति कस्तो रहेको छ त भन्ने बारे छलफलमा केन्द्रित हुनेछौँ। यसभन्दा अगाडि हामीले जैविक विविधता भनेको के हो, जैविक विविधता कति प्रकारका हुँदा रहेछन्, कुन कुन आधारमा तिनीहरूको विभाजन गरिएको रहेको छ र जैविक विविधताका महत्त्वहरू के के छन् भन्ने बारे चर्चा गरेका थियौँ। आज अब हामी पहिला कक्षा सुरु हुनुभन्दा अगाडि एकछिन सोच्नु त पर्यो है। यो नेपालको नक्सा देखाइएको छ। नेपालको नक्सामा विभिन्न भनौँ नि पूर्वदेखि पश्चिमसम्मको केही क्षेत्रहरूलाई तपाईँले याद गरिराख्नु भएको छ, देखाइएको छ। किन होला? प्रश्न यस्तो छ, हेर्नुहोस् है त। नेपालको औसत लम्बाइ 880 किलोमिटर र औसत चौडाइ 123 किलोमिटर मात्र भए तापनि यति सानो क्षेत्रफलको भूभागमा निकै धेरै किसिमका जीव प्रजातिको अस्तित्व हुनका कारण के होला? जीव भन्नाले तपाईँले जनावर र वनस्पति दुवै हामीले बुझ्नु पर्यो। र क्षेत्र भनौँ नि लम्बाइ बढी भए पनि चौडाइको कुरा गर्ने हो भने चौडाइ त जम्मा औसतमा कुरा गर्दा 123 किलोमिटर मात्र छ है। र त्यो चौडाइमा हामी विभिन्न प्रजातिका जनावर र वनस्पतिहरू रहेको पाउँछौँ। यस्तो किन भएको होला? एकछिन सोचौँ त। यो कुरा हामी पहिलाको क्लासमा पनि थोरै सोच्न लगाइएको थियो, तर यही प्रश्न थिएन। सोच्नुभयो त? हो नि, हाम्रो यो जुन दूरी छ, यस दूरीमा कतै एकदम गर्मी हुने ठाउँ छ, कतै न त धेरै गर्मी हुने ठाउँ न त धेरै जाडो हुने ठाउँ छ भने यो क्षेत्रमा त अति नै चिसो हुने ठाउँ होइन र? यसरी फरक फरक हावापानी भएको हुनाले गर्दा ती फरक फरक हावापानीमा फरक फरक किसिमका जनावर र वनस्पतिहरू हुर्कदा रहेछन् भन्ने कुरो हामीले थाहा पाइसकेका छौँ। र यही कारणले गर्दा हाम्रो देशमा जैविक विविधता पनि बढी भएको हो। त्यसैलाई हामी जैविक विविधता भन्छौँ नि त। त्यही भएर जनावर र वनस्पतिका प्रजातिहरू धेरै किसिमका भएका हुन् है। र अब नेपालमा जैविक विविधताको वर्तमान अवस्था कस्तो छ त? यसको लागि पहिलो बुँदा हेर्नुहोस् त। विश्वको 0.01%, कति थोरै पर्सेन्ट क्षेत्रफल मात्र नेपालले ओगटेको छ। हाम्रो नेपाल यति सानो देश छ, हुन त हाम्रो नेपालभन्दा पनि साना देशहरू छन्, तर पनि विश्वको यति प्रतिशत 0.01%, 1% पनि होइन, एकको पनि अब यहाँ खास भन्ने हो भने 100 भागको एक भाग होइन र? अनि त्यति अब यहाँ प्रतिशतमा जाँदाखेरि त झन् निकै कम भइहाल्यो। र त्यति भाग नेपालले ओगटे पनि यदि हामी जैविक विविधताको दृष्टिकोणले कुरा गऱ्यौँ भने विश्वमा 27औं स्थानमा छ। संसारभरिको यदि जैविक विविधतासँग तुलना गर्ने हो भने हाम्रो नेपाल 27औं स्थानमा छ। एसियामा 10औं स्थानमा है, एसियाभित्र 10औं स्थानमा पर्छ भने दक्षिण एसियाको दोस्रो स्थानमा पर्छ भाइ बहिनीहरू। भनेपछि कारण के त? अघि आइसक्यो नि कारण, किनभने हाम्रो देशमा एउटै किसिमको हावापानी भएका क्षेत्रहरू छैनन्। कतै एकदम गर्मी हुने ठाउँ छ, कतै ठिक्कको गर्मी र जाडो हुने ठाउँ छ भने कतै के छ त निकै चिसो हुने ठाउँ छ। त्यही भएर फरक फरक परिवेशमा फरक फरक किसिमका बिरुवा र जनावरहरू पाइन्छन् है। अब अझ अगाडि बढौँ है त। विश्वमा पाइने सजीवहरूमध्ये नेपालमा 3.2% वनस्पतिको केही यो यति मात्र हामी कहाँ पाइन्छ भन्न खोजे होइन, केही प्रजाति यहाँ देखाइएको छ। यसबाहेक पनि थुप्रै प्रजातिहरू हामी कहाँ छन्। तर जे हो, संसारमा जति किसिमका प्रजातिहरू वनस्पति प्रजातिहरू छन् नि, त्यसको 3.2% वनस्पति हामी कहाँ छन्। यसै गरी जनावरहरूको कुरा गर्ने हो भने यहाँ केही किसिमका जनावरहरू देखाइएका छन्। यो प्रतिनिधि मात्र भयो, यसबाहेक पनि थुप्रै किसिमका जनावरहरू हामी कहाँ छन्। र विश्वमा पाइने जनावरहरूमध्येको 1.1% हामी कहाँ पाइन्छन् है, हाम्रो देशमा पाइन्छन्। यो हाम्रो अवस्था हो विश्वमा। अब हेर्नुहोस् त, हाम्रो देशमा 118 प्रकारका पारिस्थितिक प्रणाली, तपाईले इकोसिस्टम भनेर पढ्नु भएको छ नि, जलीय इकोसिस्टम पनि त विभिन्न किसिमको हुन्छ। समुद्रको, हामी कहाँ समुद्र नभएर समुद्रको छैन, तालको इकोसिस्टम छ, नदीको इकोसिस्टम छ, हैन, खोलाहरूको, सानसाना खोलाहरूका इकोसिस्टम छन्, झरना झरेको पानी जहाँ कुण्ड जस्तो बनेको छ त्यो ठाउँको इकोसिस्टम छ, धानको खेतको इकोसिस्टम छ, हैन। यसरी विभिन्न ठाउँहरूको, अब जलीय त्यस्तो भयो भने स्थलीय पनि यसरी विभिन्न किसिमका इकोसिस्टमहरू छन् र त्यो इकोसिस्टमलाई हामी नेपालीमा पारिस्थितिक प्रणाली भन्दा रहेछौँ। र यस्तो पारिस्थितिक प्रणालीहरू कतिवटा छन् त? 118वटा रहेछन् भाइ बहिनीहरू। अनि 15 भन्दा बढी प्रकारका वन जङ्गलहरू रहेका छन् है। विविधता छ भनेपछि पारिस्थितिक तन्त्रमा पनि विविधता छ वा पारिस्थितिक पद्धतिमा पनि विविधता छ र वन जङ्गलमा पनि विविधता रहेको छ। मध्य पहाडी क्षेत्रमा पाइने काँडे भ्याकुर, जसको तपाईले साइन्टिफिक नेम हेर्नु, इङ्ग्लिसमा यसलाई स्पाइनी ब्याब्लर भन्दो रहेछ है। के भन्छ अरे? स्पाइनी ब्याब्लर, ब्याब्लर है। स्पाइनी भनेको काँडे, खास ब्याब्लर भनेको भ्याकुर हो। यो एउटा जुन विशेष भ्याकुर छ, काँडे भ्याकुर, यो नेपालमा मात्र पाइन्छ भाइ बहिनीहरू। नेपालमा मात्र पाइने एउटा चरा, हेर्नुहोस् त, अरू संसारमा कतै पनि पाइँदैन। हो, भ्याकुर त पाइन्छ अरू ठाउँमा पनि, ब्याब्लर पाइन्छ, कतै ब्राउन ब्याब्लर हुन्छ, कतै अर्कै किसिमको ब्याब्लर हुन्छ, तर यो काँडे भ्याकुरको यो विशेषता तपाईले हेर्नु हो भने सजिलैसँग चिन्ने। र अर्को कुरो के छ भने यो हाम्रो मध्य पहाडी भागमा, अझ काठमाडौँ उपत्यकाको वरिपरि गोदावरी जस्तो क्षेत्रमा, यो गोदावरी जस्तो क्षेत्रमा यो चरो प्रशस्त मात्रामा पाइन्छ। र यसलाई चिन्ने तरिका हेर्नुहोस् त, यो काँडा काँडा जस्तो रचना देखिराख्नु भएको छ नि, यसको प्वाख यसरी काँडा जस्तै देखिने किसिमको, यहाँ हेर्नुहोस् त, डार्क यो कालो रङको हो, यही भएर यसलाई के भनिएको हो त? काँडे भ्याकुर भनिएको हो। र यो चरो फेरि संसारको अरू देशमा छैन है। त्यही भएर यसको नाम हेर्नुहोस् त, साइन्टिफिक नेम के भनेको रहेछ? टुर्डोइडस निपालेन्सिस। भनेपछि हाम्रो देश नेपाल पनि अब यहाँ निपालेन्सिस भनेको छ, नेपाल त होइन तर पनि निपालेन्सिस हाम्रै देशको नामसँग नजिक भएको वर्ड हो। अब सायद यो नामाकरण गर्नेले बिगारे पनि हुनसक्छ। अब यो निपालेन्सिस भनेर भन्दो रहेछ, खास भन्ने भने यो नेपालमा मात्र पाइन्छ। रमाइलो छ है। ल त अब यसपछि हामी यसैमा अगाडि बढ्दैछौँ। यहाँ केही हामी अब केही दुर्लभ जनावरहरूको कुरा गरौँ। दुर्लभ जनावर भन्दाखेरि जुन जनावरहरू संसारको धेरै ठाउँमा पाइँदैनन्, केही देशहरूमा मात्र छन्। जस्तै तराईमा पाइने पाटेबाघ, हामी बेङ्गाल टाइगरको रूपमा चिन्छौँ यो पाटेबाघ है, एसियाको केही देशहरूमा र केही देशहरूमा, संसारको केही देशहरूमा मात्र पाइन्छन्। र यो बाघ दुर्लभ जनावरको रूपमा चिनिन्छ। यसै गरी एक सिङ्गे गैँडा, एक सिङ्गे भनेको अब यहाँ हुने सिङ हो है, खाग हामी भन्छौँ नि त, यो एक सिङ्गे गैँडा। यस्तो दुई सिङवाला पनि पाइन्छन् भाइ बहिनीहरू साउथ अफ्रिकातिर। साउथ अफ्रिकाका जङ्गलमा यो दुई सिङवाला गैँडाहरू पनि हुन्छन्। तर हामी कहाँ पाइने एक सिङ्गे गैँडा केही देशहरूमा मात्र पाइन्छ। हामी यिनीहरूलाई संरक्षित गरेर राखेको हुनाले गर्दा त्यति धेरै सङ्ख्या घट्न पाएको छैन। कसरी संरक्षित गरिएको छ भन्ने कुरा हामी यही पाठमा, यही एकाइमा पछि हेर्नेछौँ है। र यो एक सिङ्गे गैँडा पनि एउटा दुर्लभ जनावर हो, रेयर एनिमल हो। यसै गरी हिमाली क्षेत्रमा पाइने जङ्गली चौरी, वाइल्ड याक, यो पनि दुर्लभ जनावर अन्तर्गत नै पर्छ। संसारको केही देशमा मात्र पाइने र त्यति धेरै सङ्ख्यामा नपाइने जनावरहरूलाई हामी दुर्लभ जनावरको रूपमा चिन्छौँ है। अब तपाईले नेपालकै कुरा गर्दाखेरि नेपालको राष्ट्रिय फुल त गुराँस हो, थाहा छ हामीलाई। हामी कहाँ गुराँसको 32 वटा प्रजातिहरू पाइन्छन्। हामी लाली गुराँस हो नि त हाम्रो राष्ट्रिय फुल। विभिन्न रङ, विभिन्न बनावटका गुराँसहरू हाम्रा जङ्गलहरूमा पाइन्छन्। कति किसिमका रहेछन् त? 32 वटा प्रजाति भनेपछि 32 किसिमका गुराँसहरू यति सानो देशमा हैन रहेका छन्। त्यो पनि थाहा छ तपाईँले, गुराँस भनेको सबै क्षेत्रमा त फुल्दैन नि, तराईमा हुँदैन, पहाडदेखि हिमालसम्म है, स्पेसली पहाडमा पाइने हो रोडोडेन्ड्रन। अनि त्यसपछि यो अर्को जुन तपाईँले चित्र देखिराख्नु भएको छ भाइ बहिनीहरू, यो हामी कहाँ पाइने एउटा विशेष किसिमको चामल हो है। यसलाई भनिन्छ मार्सी। मार्सी धान हाम्रै देशमा जुम्ला र त्यसको आसपास क्षेत्रमा करिब 3050 मिटर उचाइमा पाइने एक किसिमको धान हो। त्यहीँको रैथाने धान हो है। अलि मोटो चामल हुन्छ र निकै मिठो पोसिलो एउटा खानाको रूपमा यसलाई लिइन्छ। र यो अति महँगो पनि हुन्छ भाइ बहिनी, किनभने उत्पादन त निकै कम छ नि, उत्पादन निकै कम छ, मिठो मानेर खाइन्छ र उत्पादन कम भएको हुनाले गर्दा यसको दाम पनि निकै बढी छ अरू चामलको अपेक्षा है। यो पनि खास भन्ने हो भने यसको विशेषता तपाईँले यहाँ देखिराख्नु भएको छ, विश्वकै सबैभन्दा अग्लो स्थानमा पाइने रैथाने धानको प्रजाति हो। संसारभरिमा यति उचाइमा अरू चामलहरू पाइँदा रहेनछन्, अरू अरू अन्नबालीहरू हुन्छन्, तर यो मार्सी धान निकै बढी उचाइमा खेती गर्न सकिने रहेछ है। त यो हाम्रो देशका केही विशेषताहरू, जैविक विविधताले गर्दा भएका विशेषताहरूको चर्चा गऱ्यौँ। अब हामी एउटा तुलना गर्न जाँदैछौँ। हाम्रो देशमा पाइने जुन वनस्पतिका प्रजातिहरू छन्, वनस्पतिका प्रजातिलाई फ्लोरा भनिन्छ। यो तपाईँलाई नयाँ शब्द हुन सक्छ। वनस्पतिका प्रजातिहरूलाई फ्लोरा र जनावरका प्रजातिहरूलाई फाउना, FAUNA, fauna है, फ्लोरा एन्ड फाउना, वनस्पति र जनावर, एनिमल्स, प्लान्ट्स एन्ड एनिमल्स भने जस्तै हामी फ्लोरा र फाउना पनि भन्न सक्छौँ। अब यहाँ हामी तुलना के गर्छौँ त भन्दाखेरि यहाँ वनस्पति मात्र नभनिकन वनस्पति समूह भनिएको छ। किन भनिएको छ अहिले हामी हेरौँला। विश्वमा पाइने प्रजाति कतिवटा प्रजाति छन् त, ती प्रजातिको सङ्ख्याको कुरा गर्छौँ। नेपालमा कतिवटा प्रजातिहरू पाइन्छन् त, अनि यो दुईटाको तुलना हुन्छ। अनि त्यसपछि बल्ल नेपालमा रहेको प्रजातिको प्रतिशत कति छ त त्यो हामी हेर्छौँ है त। अब पहिलो हेर्नुहोस् त, यहाँ लाइकेन्स दिएको छ। लाइकेन्स तपाईँले चिन्न गाह्रो हुन्छ भनेर एउटा चित्र देखाइएको छ। तपाईँले यसरी रुखमा, काठको, पुरानो काठको मुढाहरूमा, भित्तामा तपाईँले केही च्याउ जस्ता वस्तुहरू उम्रेको देख्नु भएकै होला र त्यसमाथि हरियो संरचना हुन्छ भाइ बहिनीहरू। त्यही भएर यो लाइकेन मात्र नभनेको, लाइकेन्स भनेको प्लुरल हो। आफैमा दुई किसिमका सजीवहरू छन् यहाँ। भनेपछि ढुसी जातिको बिरुवा पनि छ र त्यसमाथि के छ त, यो लेउ प्रजातिको, लेउ भनेको तपाईँ एल्गी पानीमा पाइने हुन्छ नि लेउ हो, त्यो लेउ प्रजातिका बिरुवाहरू यसमाथि उम्रेका हुन्छन् र तिनीहरूले एक अर्कालाई सहयोग गर्छन् भाइ बहिनीहरू, जसलाई हामी सिम्बियोसिसको रूपमा पढ्नेछौँ पछि। सिम्बियोसिस यो जनावरहरूको बिचको वा सजीवहरूको बिचको इन्टरेक्सनमा जनावरकै स्पेसली हामी पढ्छौँ सिम्बियोसिस, तर त्यस्तो सिम्बियोसिस बिरुवाहरूमा पनि भेटिन्छ, एकअर्कालाई सहयोग गर्छन्। जस्तै यहाँ भएको जुन च्याउ जातिको बिरुवा छ नि, त्यसले के गर्छ भने काठबाट वा त्यसको सम्पर्क त यो सतहसँग हुन्छ नि, यो सतहसँग हुन्छ नि, त्यहाँबाट त्यसले पानी सोस्छ र त्यो पानी उपलब्ध गराउँछ त्यसैमाथि उम्रेका लेउको लागि। लेउले खानेकुरा बनाउँछ र त्यो बनाएको खानेकुरा उसले फेरि के गर्छ त तलको फन्जाइलाई है त्यसलाई उपलब्ध गराउँछ। यसरी लाइकेन्समा एक अर्कालाई यिनीहरू सहयोग गर्दा रहेछन्, त्यसलाई सिम्बियोसिस भनेर भनिन्छ है। त्यो अन्तर्क्रियालाई हामी केबाट चिन्छौँ त? सिम्बियोसिस, एक अर्कालाई सहयोग गर्ने, कसैले कसैले नोक्सान नगर्ने है। ओके, अब यहाँ तपाईँले तुलना गर्दाखेरि त हामी अर्कोतिर लाग्यौँ, भर्खर लाइकेन्स चिन्यौँ। अब हेरौँ त लाइकेन्सको संसारभरि पाइने प्रजाति सङ्ख्या 17,000 भन्दा बढी छ र हाम्रो देशमा जसले 0.01% विश्वको क्षेत्रफल ओगटेको छ, त्यति थोरै ओगटेको छ, त्यसमा 850वटा प्रजातिहरू पाइन्छन्। यदि हामी यो दुईटाको पर्सेन्टेज निकाल्ने हो भने 5% हुन्छ भाइ बहिनीहरू। र यसरी 5%, संसारको 5% लाइकेन्स त हाम्रै देशमा रहेछ है। अर्को हेर्नुहोस् त, अल्गी। अल्गी भनेको तपाईँले अघि मैले चिनाएँ लेउ भनेर, पधेराहरूमा प्रायः नदीमा पोखरीमा तपाईँले देखिया हुनसक्छ, यहाँ यसबाट झन् चिन्नुभयो होला है। हो, यो लेउको प्रजाति हेर्ने हो भने विश्वभरि 56,579 प्रजातिहरू छन्, जसमध्येको 1001वटा प्रजातिहरू त हामी कहीँ छन्। हेर्नुहोस् है, 56,579 मध्येको 1001 प्रजाति हामी कहाँ नै छन्। र त्यसरी यिनी यसको प्रतिशत निकाल्दाखेरि 1.77% यो अल्गी हामी कहाँ पाइने रहेछ। त्यसपछि तपाईँ हेर्नुहोस् यो फन्जाई। फन्जाई भनेको यो सबै च्याउ, च्याउ मात्र होइन, च्याउ र ढुसी दुइटै पर्छन्। र यहाँ चित्रमा च्याउ देखाइएको छ, तपाईँले सजिलै चिन्नुहोला भनेर। र यो च्याउ जातिका वा ढुसी जातिका बिरुवाहरू संसारभरि 98,998 किसिमका छन्, जसमध्येको हामी कहाँ 2467 किसिमका, 2467 यसका प्रजातिहरू हामी कहाँ रहेछन्। भनेपछि हामी कहाँ यसको प्रतिशत कति छ त? झन्डै 2.5%, 2.49, 2.49% हामी कहाँ फन्जाइरहेका छन् है। यसरी तपाईँले देखिराख्नु भएको छ हामी कहाँ, हामी किन जैविक विविधतामा धनी आफूलाई मान्छौँ। ब्रायोफाइट्स, ब्रायोफाइट्स भनेको यस्ता बिरुवाहरू जसमा डाँठपात र जरा जस्ता संरचना हुँदैनन् र तिनीहरूलाई पानी नभई प्रजनन हुँदैन। तपाईँले यो चिन्नुभयो नि बिरुवा हो, हाम्रै घरको वरिपरि भित्ताहरूमा यस्ता बिरुवाहरू उम्रेका हुन्छन्। रुखको डाँठमा पनि अघि लाइकेन्स देखा जस्तो यो पनि उम्रेको हुन सक्छ हैन। इनारभित्र यदि त्यो इँटाले जोडेको इनार छ भने त्यसको भित्री सतहमा बाहिरी सतहमा यस्ता बिरुवाहरू उम्रेका हुन्छन्। यो त मस हो। मस र लिभरवर्ट प्रमुख जाति हुन्। जे होस् ब्रायोफाइट्स अरू पनि प्रजाति हुन्छन् ब्रायोफाइट्सको। संसारभरि 16,236वटा प्रजातिहरू छन् र ती 16,236वटा प्रजातिमध्येको हामी कहाँ 1213वटा प्रजातिहरू भनेपछि प्रतिशत हेर्नुहोस् त झन्डै 7.5%, 7.47% ब्रायोफाइट्स त हाम्रै जङ्गलमा हाम्रै घर वरिपरि पाइँदा रहेछन्, हाम्रै बगैँचामा पाइँदा रहेछन् है। अब त्यसपछि टेरिडोफाइट्स हेर्नुहोस्। टेरिडोफाइट्स भनेको उन्यु जातिका बिरुवाहरू भाइ बहिनीहरू। हामी निगुरोको तरकारी खान्छौँ नि, साग हो, त्यो निगुरो पनि एक किसिमको के हो त? टेरिडोफाइट्स हो, एक किसिमको उन्यु हो। र तपाईँले अचम्म लाग्छ होला, हामी उन्युलाई झारपातको रूपमा मात्र चिनेछौँ। हामी कहाँ हाम्रा पूर्वी क्षेत्रको जङ्गलहरूमा टेरिडोफाइट्सका रुखहरू पनि पाइन्छन् भाइ बहिनीहरू, जुन केही लाख वर्ष अगाडि यति बढी मात्रामा थिए र जमिनमा दबिएर तिनीहरू नै अहिले पत्थर कोइला बनेका छन्। हेर्नुहोस् है, ती ऐतिहासिक उन्युका रुखहरू भन्दा अचम्म लाग्छ है, फर्न ट्रिज तपाईँले इन्टरनेसनल सोर्सहरूमा खोज्नुहोस् पाउनुहुन्छ, फर्न ट्री पनि हुँदो रहेछ र ती फर्न ट्रीहरू हाम्रो नेपालमा अझै पनि छन् है। अनि जे होस्, टेरिडोफाइट्सको 12,000वटा प्रजातिहरू संसारभरि छन्, जसमध्येको 580 प्रजातिहरू नेपालमा पाइन्छन्। भनेपछि यो प्रतिशत कति भयो त? 4.83%। यसै गरी जिम्नोस्पर्म्स हेर्नुहोस्, यस्ता सल्लाहका बोटहरू तपाईँले देख्नुभयो होला, आफ्नै वरिपरि पहाड र यो हिमालतिर प्रशस्त मात्रामा पाइने हुन्। तराईमा यो देखिँदैन, तर तपाईँ पहाडतिर आउँदाखेरि यस्ता बिरुवा देखेको हुनसक्छ। तराईतिर यो जिम्नोस्पर्ममा साइकसहरू उमारेको देखिन्छ, गार्डनतिर, बाटोको दायाँ बायाँतिर वा चौरमा बिचमा त्यो साइकस भन्ने हुन्छ। त्यो एक किसिमको जिम्नोस्पर्म हो। तपाईँले त्यहाँ तराईतिर जिम्नोस्पर्म त्यसरी देखेको हुनसक्छ है। यो हाम्रो नरिवलको रुख पात जस्तै भएको हुन्छ त्यो साइकस, तर अलिकति फरक हुन्छ। जिम्नोस्पर्ममा संसारभरि 1021वटा प्रजातिहरू छन्, जसमध्येको 41वटा प्रजातिहरू हामी कहाँ पाइन्छन् भाइ बहिनीहरू। र यसरी संसारको 4% जिम्नोस्पर्म हामी कहाँ रहेछन्। अब यस्तै वनस्पतिको तुलनामा हामी अन्तिम वनस्पति, सबभन्दा विकसित वनस्पतिको कुरा गर्दैछौँ, एन्जियोस्पर्म्स। कति हो कति यहाँ होइन, यहाँ पनि छासछास्तै छन्, कति निकै साना हुन्छन्, निकै ठुला हुन्छन्। यहाँ हेर्नुहोस् त कति रहेछ, 3,69,400वटा प्रजाति है, 3,69,400वटा प्रजाति संसारभरि छन्, जसमध्येको 6,973 प्रजाति हामी कहाँ छन्। भनेपछि झन्डै 2%, 1.89% है, यति प्रजातिका वनस्पतिहरू हामी कहाँ रहेका छन्। भनेपछि यो अवस्था छ, केही वनस्पतिहरूको यहाँ तुलना गरिएको छ है। अब यसै गरी हामी केही जनावरहरूको पनि तुलना गरौँ नि त है। मैले अघि भने जनावरलाई हामी फाउना भनेर चिन्छौँ। अब जनावरमा सबभन्दा पहिला स्तनधारीबाट सुरु गरियो। अघि सबभन्दा कम विकसितबाट हामी सुरु गरेका थियौँ, सबैभन्दा विकसितमा गएका थियौँ, अब सबभन्दा विकसित जनावरबाट सुरु गऱ्यौँ है। यहाँ केही स्तनधारीहरू देखाइएका छन्, केही मात्र, हामी कहाँ कति हो कति यसबाहेक है। संसारभरि स्तनधारीहरूको 4765 भन्दा बढी प्रजाति पाइन्छन्, त त्यसमध्येको 185वटा प्रजातिहरू हामी कहाँ छन् र यसको प्रतिशत निकाल्दाखेरि 3.88% हामी कहाँ उपस्थित छन्। चराको कुरा गर्दाखेरि संसारभरि यी चराहरू हेर्नुहोस् त, यहाँ भएका चराहरू नेपालमा पाइने केही चराहरू मात्र यहाँ देखाइएको छ। यस बाहेकका तपाईँले पनि चिन्ने चरा यहाँ भँगेरो देखा छैन, काग देखा छैन, होइन, ठुलो सारस लुम्बिनीको वरिपरि पाइने सारस लामो घाँटी भएको त्यो देखा छैन, कतिवटा यहाँ देखाइएको छैन, सबै यहाँ देखाएर साध्य पनि भएन। र त्यसमध्येको भनौँ नि यो 9779वटा प्रजाति चराको संसारभरि छन्, तीमध्येको 886वटा प्रजाति हामी कहाँ छन् है, 9.04%, निकै बढी हो नि। संसारको झन्डै 10% भनौँ नि, 10% पुगेको छैन, 9.04% हो। र त्यति प्रतिशत चराहरू हाम्रै जङ्गलमा रहेका छन्। त्यही भएर हाम्रा जङ्गलहरूमा विदेशबाट पनि चरा प्रेमीहरू आउँछन्, अध्ययन गर्छन् है। यो चराहरूको अध्ययन गर्नको लागि निकै राम्रो ठाउँ हो हाम्रो देश। अनि त्यसपछि हेर्नुहोस् त रेप्टाइल, रेप्टाइलको यहाँ एउटा मात्र प्रतिनिधि राखियो। अब यहाँ यो स्पेसल किसिमको गोही हो, यसलाई हामी के गोही भन्छौँ भाइ बहिनीहरू? हो, घडियाल गोही भनिन्छ यसलाई। यो गोहीको यदि मुख यसरी लाम्चो पातलो छ भने त्यसलाई घडियाल गोही भन्दो रहेछ। र यो मुख अलिकति ब्लन्ट र छोटो, ब्लन्ट भनेको अलिकति यति चुच्चो परेको होइन, अलि फराकिलो, र यसरी यो कर्सर हेर्नुहोस् त, हो यस्तो यस्तो बनावट भएको यदि भयो भने त्यसलाई हामी मगर गोही भन्दा रहेछौँ। गोहीको फरक फरक किसिम मध्येको दुईटा मुख्य किसिम, र यो अलिकति संसारमा रेयर मानिन्छ है। अनि रेप्टाइल्सका अरू प्रजातिहरू पनि छन्, सर्पहरू भयो रेप्टाइल्समा, कछुवा भयो, गोही भयो, होइन। यिनीहरू यस्ता सजीवहरूको प्रजाति संसारभरि 7870 भन्दा बढी छन्, 7870 भन्दा बढी, जसमध्येको 78वटा प्रजातिहरू हामी कहाँ छन्। भनेपछि झन्डै 1%, अलिक पुगेको छैन, 0.99% रेप्टाइल्सहरू हामी कहाँ छन्। एम्फिबियन्स, भाइ बहिनीहरू यहाँ नझुक्किनु होला, एम्फिबिया भनेको समूहको नाम हो, त्यो समूहमा पर्ने जनावरलाई हामी एम्फिबियन्स भन्नु राम्रो हुन्छ है त। रेप्टाइल भनेको रेप्टिलिया भनेको समूहको नाम हो, त्यसमा पर्ने जनावरलाई रेप्टाइल्स भन्यौँ नि हो। यसै गरी एम्फिबिया भन्ने समूहमा पर्ने जनावरलाई हामी के भन्छौँ त? एम्फिबियन्स। भनेपछि कस्ता हुन् त? तपाईँले सम्झिराख्नु भएकै होला। एम्फिबियन्स भनेको जुन जमिन र पानी दुवै ठाउँमा सजिलैसँग बस्न सक्ने भए तापनि प्रजननको लागि पानीमै जानुपर्ने। अघि हामी ब्रायोफाइट्स बिरुवाको कुरा गऱ्यौँ नि, ब्रायोफाइट्स बिरुवालाई प्रजननको लागि पानी नै चाहिने भएको हुनाले गर्दा त्यसलाई फेरि एम्फिबियन प्लान्ट्स भनेर भनिन्छ। यदि कतै तपाईँले एम्फिबियन प्लान्ट्स भनेर लेखेको देख्नुभयो भने ब्रायोफाइट्स भनेर बुझ्नुहोला। तिनीहरूलाई वा ब्रायोफाइट्सलाई एम्फिबियन प्लान्ट्स भनेर चिनिन्छ है त। फेरि एम्फिबिया भनेको जनावर मात्र हुँदो रहेछ भन्ने कुरो होइन। एम्फिबियन्सको 4780 भन्दा बढी प्रजाति मध्येको 118वटा प्रजातिहरू हाम्रो नेपालमा पाइन्छन् भाइ बहिनीहरू। 118वटा प्रजातिहरू भनेपछि झन्डै 2.5% एम्फिबियनहरू हामी कहाँ छन्। अनि अब यसपछि माछाको कुरा गरौँ। माछाको त एउटै जाति देखाइयो, तर हामी कहाँ प्रजाति त थुप्रै छ है। विश्वभरि 10,000 किसिम, 10,000वटा प्रजाति माछाका छन् भने हामी कहाँ 187वटा प्रजातिहरू पाइन्छन्। भनेपछि त्यो प्रतिशत कति भयो त? 1.87%, झन्डै 2%। धेरै हो नि। विश्वको एउटा सानो ठाउँ ओगटेको ठाउँमा, ओगटेको देशमा यति धेरै प्रतिशतमा सजीवहरू पाउनु निकै राम्रो कुरो हो भाइ बहिनीहरू। पुतलीको कुरा गर्नुहोस्, पुतलीको एउटा मात्र यहाँ पुतली देखाइएको छ र विश्वभरि 17,500वटा प्रजातिहरू पुतलीका छन् र तीमध्येको 651 प्रजाति हामी कहाँ छन्। भनेपछि 3.78% पुतलीको प्रजाति नेपालमा रहेछन् है, त्यो पनि बढी नै हो है। अब अन्तिम जनावरको कुरा गरौँ, माकुरो। माकुराको प्रजाति संसारभरि 39,490वटा छन्, जसमध्येको 175वटा प्रजाति हामी कहाँ रहेछन् भाइ बहिनीहरू। भनेपछि जम्मा 0.44%, यो सबभन्दा कम प्रतिशत यहाँ हामीले लेखेको डाटामा सबभन्दा कम यसैको देखिएको छ। त्यसभन्दा अलिकति बढी रेप्टाइल्सको छ। सबभन्दा बढीको कुरा गर्ने हो भने चराको छ। त्यसभन्दा कम कुरा गर्दाखेरि कसमा आयो त भनेपछि स्तनधारीमा आयो है। त यो अवस्था रहेको छ हाम्रो देशमा पाइने वनस्पति प्रजाति र जनावर प्रजातिहरूको। किन यति बढी भयो त? किनभने हामी र हाम्रो देश जैविक विविधतामा निकै धनी रहेको छ। त्यसको केही तुलना गऱ्यौँ, अरू यसरी विश्लेषण गर्दै जाँदाखेरि हामी पाउँछौँ अरू जनावरहरू पनि यसरी हामी कहाँ प्रशस्त मात्रामा छन् है। अब तपाईलाई म एउटा परियोजना कार्य दिँदैछु, यस्तै हामीले आज पढेकै कुराहरूमा आधारित भएको। तपाई विद्यालयबाट नजिकैको जैविक विविधतायुक्त स्थानको भ्रमण गर्नुपर्नेछ, त्यहाँ जानुहोस् र सकभरि आफ्नो गार्जियन आफूभन्दा ठुलो वा तपाई समूहमा साथीहरू मिलेर पनि जान सक्नुहुन्छ है, अनि सुरक्षित साथ जानु पर्यो। र त्यहाँ गएर तपाई अध्ययन र अवलोकन गरेका जनावर र वनस्पतिहरूका सूची बनाउनु पर्नेछ। के कस्ता जनावर र वनस्पतिहरू हेर्नुभयो, नाम मात्र लेख्ने, त्यसलाई सङ्कलन गर्ने होइन है। अनि त्यसपछि दिइएको ढाँचामा, अहिले तलमा एउटा ढाँचा दिँदैछु, त्यसमा क्षेत्र भ्रमण प्रतिवेदन तयार गर्नुपर्नेछ। तपाईले त्यो प्रतिवेदन लेख्दाखेरि सबभन्दा पहिला उद्देश्य के हो? उद्देश्य भनेको तपाईको के हो त? कुनै विशेष ठाउँको जैविक विविधताको अध्ययन गर्ने हो नि त, हैन? अनि त्यसपछि तपाईले के के सामग्री युज गर्नुभयो, कुनै खास सामग्री युज गर्नुभएको छ भने गर्नुहोस्। के गर्नुपर्ने होला? अब तपाईले थोरै ठाउँको गर्ने होइन नि त, यहाँ क्वाड्रेट स्याम्पलिङ गर्ने होइन है, यहाँ अलिकति ठुलै एरियाको तपाईले अवलोकन गर्नुपर्ने छ। अनि त्यसपछि स्थान कहाँ रहेको छ त्यो स्थानको परिचय दिनुहोस्, कुन ठाउँको तपाईले अवलोकन गर्नुभएको हो, कस्तो ठाउँमा अवस्थित छ, तपाई त्यहाँ भौगोलिक बनावट पनि छुट्याइदिनुहोस्, तराईको क्षेत्र हो कि पहाडको क्षेत्र हो कि हिमालको क्षेत्र हो, तपाईले के के पाउनुभयो हेरेर, त्यसपछि त्यसको बारेमा तपाईले छलफल गरेर के निष्कर्ष निकाल्नुभयो त, क्लासमा त्यसको बारेमा छलफल गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस् अनि त्यसबाट प्रतिवेदन बनाउनुहोस्। यो तपाईको परियोजना कार्य हो। आज हामी हाम्रो कक्षामा खास नेपालमा जैविक विविधताको कस्तो अवस्था रहेको छ त, वर्तमान अवस्था कस्तो छ, त्यसको बारेमा चर्चा गर्यौँ। यदि हामी विगतको कुरा गर्ने हो भने कुनै यस्तो समय थियो जुन हामी कहाँ शिकार खेल्न जानेहरूले मृत जनावरहरूको रास नै लाउने गरी शिकार खेल्थे भाइ बहिनीहरू, र हामी कहाँ विदेशबाट राजाहरूलाई आमन्त्रित गरेर खुसी पार्नको लागि शिकार खेलाइएका इतिहासहरू पनि छन् है। हामी कहाँ त्यति धेरै जनावर र वनस्पतिहरू पाइन्थे। पछि केही कारणहरूले गर्दा तिनीहरूको ह्रास पनि हुँदै गएको छ। त्यसको बारेमा हामी पछिको क्लासमा चर्चा गर्छौँ। र आज हामीले मुख्य रूपले के पढ्यौँ त, नेपालमा यो जैविक विविधताको वर्तमान अवस्था कस्तो रहेको छ त है, र किन रहेको छ भन्ने कुराको पनि चर्चा गरियो। अब तपाईले कति सिक्नुभयो त त्यो कुरो एकचोटि हेरौँ है त। यो यहाँ एउटा प्रश्न छ, विश्वका कति प्रतिशत वनस्पतिका प्रजातिहरू नेपालमा पाइन्छन्? सजिलै छ होला है। यहाँ 1.1% हो कि 3.2% हो कि 2.3% हो कि 0.1% हो? तपाई एउटा सम्झनुभयो है, कति सहिलेसँग सम्झनुभयो, ख नम्बर वा 3.2% है। अब अर्को प्रश्न हेरौँ त, विश्वमा पाइने कुन वनस्पति समूह, मैले किन वनस्पति समूह राखेँ भन्ने कुरो तपाईले बुझिसक्नुभयो होला। लाइकेन्स, फन्जाई, ब्रायोफाइट्स, टेरिडोफाइट्स एउटा सजीव मात्र होइन, तिनीहरू के हुन् त? समूह हुन्। त्यही भएर लेखिएछ कुन वनस्पति समूह नेपालमा तुलनात्मक रूपमा सबैभन्दा बढी प्रतिशतमा पाइन्छन् भनेपछि पाइन्छ। भनेपछि यहाँ चारवटा वनस्पति समूह दिइएको छ, यी मध्येको सबैभन्दा बढी मात्रामा पाइने वनस्पति समूह कुन हो त विश्वको दाँजोमा? हो, अघि हामी ब्रायोफाइट्सको कुरा गरेका थियौँ र ब्रायोफाइट्स नै रहेका छन् सबभन्दा बढी मात्रामा पाइने। तेस्रो प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, विश्वमा पाइने कति प्रतिशत चराका प्रजातिहरू नेपालमा पाइन्छन्? यो त सजिलै याद भयो होला, किनभने कि म धेरै पटक दोहोऱ्याएको थिएँ नि है। हो रहेछ, त्यो पनि ख नम्बरमै छ, 9.04% विश्वका चराहरू हाम्रै देशमा रहेछन्। नेपालमा मात्र पाइने जनावर कुन हो? सारस हो कि हिउँ चितुवा हो कि पाटे बाघ हो कि काँडे भ्याकुर हो? त सजिलै यो पनि चिन्नुभयो हो, काँडे भ्याकुर। काँडे भ्याकुर एउटा चरा हो, चराको प्रजाति हो जुन नेपालमा मात्र पाइन्छ। अब केही प्रश्नहरू दिइएका छन्, ती प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। पहिलो प्रश्न रहेको छ, नेपालको जैविक विविधताबारे छोटो वर्णन गर्नुहोस्। छोटो वर्णन गर्नुपर्ने नेपालको जैविक विविधताको बारेमा। नेपालको औसत चौडाइ 123 किलोमिटर मात्र भए पनि यहाँ यति धेरै जैविक विविधता हुनका कारणहरू विश्लेषण गर्नुहोस्। भनेपछि तपाईले यसको बारेमा धेरै चर्चा सुरुमा गरिसक्नु भएको छ, तिनैलाई आधार बनाएर लेख्नुपर्नेछ। तराईको जंगलमा पाइने पाटे बाघ र एक सिंगे गाडालाई दुर्लभ जनावर मानिने कारण व्याख्या गर्नुहोस्। किन दुर्लभ जनावर मानिन्छ, यो कारण पनि तपाईले सम्झनु भएको छ भने तिनै बुँदालाई आधार बनाएर तपाईले लेख्नुपर्ने हुन्छ। अब अन्तिम प्रश्न अलि बढी सोचेर लेख्नुपर्ने हुन्छ। नेपाल जैविक विविधतामा धनी देश हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। यस भनाइलाई पुष्टि गर्नको लागि तपाईले नेपालको भौगोलिक अवस्था, नेपालमा भएको हावापानीको विविधता कुरा, यस जस्ता कुराहरूलाई ध्यान दिएर लेख्नुहोला। मलाई लाग्छ आजको कक्षा तपाईले निकै राम्ररी बुझ्नु भएको होला। आज हामी यति मात्र पढ्यौँ, बाँकी कुरा अर्को क्लासमा। नमस्ते।